हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। नेपाल विद्युत प्राधिकरणले शुक्रबार पुस 5 गते भ्याकेन्सी निष्कासन गरेको थियो, जसको सूचना तपाईहरुको अगाडि यहाँ दिएको छ। तपाईहरु हेर्न सक्नुहुनेछ। यहाँ प्रकाशित मिति 2081 9/5 पुस 5 गते यसले भ्याकेन्सी निष्कासन गरेको थियो, जसमा लोकसेवा आयोगद्वारा परीक्षा लिने जानकारी गराएको छ र तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले नेपाल विद्युत प्राधिकरणको वेबसाइट career.nea.org.np मा नयाँ खाता दर्ता गरी अनलाइन रजिस्टर गरेर अनलाइन एप्लिकेसन मार्फत दरखास्त दिन सक्नेछन् भनेर यहाँ जानकारी दिएको छ। तर नेपाल विद्युत प्राधिकरणमा कार्यरत स्थायी कर्मचारीले भने hris.nea.org.np मा लगइन गरी आवेदन दिन सक्नेछन्। साथीहरू, यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ, यहाँ विभिन्न पदमा र विज्ञापन नम्बरमा तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ। यहाँ भ्याकेन्सीको सूचना दिएको छ। तफसिल पुरै यहाँ कति कुन पदको लागि छ, पद सङ्ख्या कति र कति न्यूनतम आवश्यकता चाहिन्छ भन्ने जानकारी, सम्पूर्ण जानकारी यहाँ दिएको छ। तपाईहरु हेर्न सक्नुहुनेछ। 2081 82 10 1 पद प्रबन्धक तह 10 सेवा प्रविधिक इलेक्ट्रिकल र पद सङ्ख्या 1 जनाको लागि माग गरिएको छ। खुला समावेशी खुला 1बाट आवश्यक न्यूनतम योग्यता शैक्षिक योग्यता भने इलेक्ट्रिकल वा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातकोत्तर वा मास्टर डिग्री, नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 10 वर्षको कार्य अनुभव माग गरिएको छ साथीहरू। र यसरी नै हामीहरू विज्ञापन नम्बर 8182 2मा सहायक निर्देशक तह 8 सेवा प्रशासन, समूह प्रशासन, उपसमूह प्रशासन, पद सङ्ख्या 1 मधेसी खुला समावेशी गरी स्नातकोत्तर, यसमा पनि स्नातकोत्तर वा मास्टर डिग्री माग गरिएको छ। यहाँ थुप्रो यहाँ पदहरू विभिन्न पदमा तपाईहरू हेर्न सक्नुहुनेछ। तपाईलाई आफूले आवश्यक पर्ने र तपाईको क्वालिफिकेसन केमा छ र अनुभव केमा छ त्यो अनुसार तपाईहरू भर्न सक्नुहुनेछ। तपाईहरू यहाँ हेर्न सक्नुहुनेछ 8182 को 4मा यहाँ विज्ञापन नम्बरमा यति हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईहरूले प्रबन्धक सहायक प्रबन्धकको लागि छ, सहायक प्रबन्धक र यहाँ यति धेरै मात्रामा छ, तपाईहरू हेर्न सक्नुहुनेछ। यहाँ तपाई खुल्लाबाट 3, महिलाबाट 2 र आज भनेर 1 छ र मधेसी 1, अपाङ्ग। र विज्ञापन नम्बर 8182 5मा प्रशासकीय अधिकृत प्रशासनमा छ र 38 पद सङ्ख्या पनि 38 जना रहेको छ। यहाँ चाहिँ एकदमै धेरै मात्रामा छ पद सङ्ख्या रहेको, तपाईहरू हेर्न सक्नुहुनेछ। यहाँ 38 जनाको लागि माग गरिएको छ, जसमा खुलाबाट 21 जना, महिला 5 जना, आज 5, मधेसी 4, दलित 1, अपाङ्ग 1 र बी छेमा 1, सबैमा स्नातकोत्तर तह उत्तीर्ण गरेको माग गरिएको छ। मास्टर डिग्री नै चाहिएको छ। 38 जनाको लागि माग गरिएको छ साथीहरू। अब 8182 यसरी नै 6 7 गरी विभिन्न पदमा तपाईहरू हेर्न सक्नुहुनेछ। यहाँ चार्टर्ड एकाउन्टेन्टदेखि लिएर प्रशासनदेखि लिएर इन्जिनियरिङसम्मकै लागि यहाँ भ्याकेन्सी निष्कासन गरिएको छ। तपाईहरू यहाँ हेर्न सक्नुहुनेछ। तपाईहरू कम्पनीको साइटबाट लगइन गरेर आफै पनि यसको भ्याकेन्सी हेर्न सक्नुहुनेछ। धेरै धेरै नै सङ्ख्यामा पद सङ्ख्या रहेको छ। पद सङ्ख्या यहाँ 12 16 यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। यति धेरै मात्रामा यहाँ पद सङ्ख्या निष्कासन गरेको छ। पद सङ्ख्या 12 16 5 3 5 गरेर प्रदेश, कोशी प्रदेशको लागि, मध्य प्रदेशको लागि, गण्डकीको लागि र कर्णाली सुदूरपश्चिमसम्मकै लागि यहाँ आवेदन माग गरिएको छ साथीहरू। तपाईहरू हेर्न सक्नुहुनेछ। सुपरभाइजरको लागि पनि यहाँ केही जबहरू रहेको छ। तपाईहरू कोशी प्रदेश साथै प्रदेशको लागि यहाँ दिएको छ, तपाईहरू हेर्न सक्नुहुनेछ। र यसो भ्याकेन्सीको लागि अन्य जानकारी तपाईहरू यहाँ विज्ञापन सम्बन्धी विशेष सूचनामा हेर्न सक्नुहुनेछ। सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 78 WO 0660 समेतमा उत्प्रेरणका निवेदकहरूमा मिति 79/10/24 जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहमा सम्बन्धमा आर्थिक वर्ष 79/80 समावेश नगरिएबाट वास्तविक रूपमा गुम्न गएका पदहरू समेत समेटी हुन गएको क्षति समेत पूर्ति हुने। र यहाँ नोटमा हेर्न सक्नुहुनेछ। परीक्षाको किसिम भने प्रस्तुतिकरण परीक्षा हुने भनी उल्लेख भएका पदहरूको लागि अन्तर्वार्ता। यहाँ तपाईहरू परीक्षाको किसिम हेर्न सक्नुहुनेछ। परीक्षाको किसिमको बारेमा भन्नुपर्दा तपाईहरू लिखित प्रस्तुतिकरण र अन्तर्वार्ता भनेर दिएको छ। र त्यसपछि पाठ्यक्रमको बारेमा हेर्नु पर्दाखेरि पाठ्यक्रम प्राधिकरणको वेबसाइट www.nea.org.np मा उपलब्ध रहेको छ। तपाईहरू यो साइटमा लगइन गरेर यसको पाठ्यक्रम आफै डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू, मोबाइलबाट पनि तपाईँहरू डाउनलोड गर्न सक्नुहुनेछ। पैसा दस्तुरको बारेमा भन्नुपर्दा अधिकृत स्तर तहमा 10को लागि 2000 र तह 8को लागि 1400 र तह 7को लागि रु 1200 लाग्नेछ भने कुनै उम्मेदवारबाट एउटै पदको एकभन्दा बढी समूहमा सहभागी हुने भएमा तह 8देखि 10को प्रत्येक समूहका लागि थप रु 500 वा 7को प्रत्येक समूहका लागि 400 थप दस्तुर लाग्नेछ। यसरी तपाईँहरू यहाँ आफै नोटहरू हेर्न सक्नुहुनेछ। उमेरको बारेमा भन्नुपर्दा दरखास्त दिने अन्तिम मिति 81/9/25सम्म, अधिकृत स्तर तह 8 वा सोभन्दा माथिको पदको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र 7को पदमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। तर महिला र अपाङ्गता भएका उम्मेदवारहरूको हकमा भने 40 वर्ष ननागेको हुनुपर्नेछ। सहायक स्तर तह 5का पदमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र तर महिला र अपाङ्गता भएका उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। र प्राधिकरणमा कार्यरत स्थायी कर्मचारीहरूको हकमा उमेरको हद लाग्ने छैन। अर्थात् हामीहरू बुझ्न सक्छौँ कि यदि कोही प्राधिकरणमा पहिलादेखि नै कार्यरत छन् भने उनीहरूको लागि कुनै पनि उमेरको हद लागू हुने छैन। साथीहरू, तपाईँहरू हेर्न सक्नुहुनेछ, यहाँ सबै जानकारीहरू दिएको छ। तपाईँहरू यहाँ थप जानकारीहरू तपाईँहरू आफै कम्पनीको साइटमा लगइन गरेर तपाईँ यो चाहिँ PDF download गरेर तपाईँहरू आफै यसमा पढ्न सक्नुहुनेछ। यहाँ यति धेरै मात्रामा दरखास्त सङ्ख्या छ। दरखास्त दिने अन्तिम मितिको बारेमा भन्नुपर्दा दरखास्त दिने अन्तिम मिति रहेको छ यहाँ 8मा उल्लेख गरिएको छ। दरखास्त दिने अन्तिम मिति 2081 पुस 25 गतेसम्म र दोब्बर दस्तुर तिरी मङ्सिर पुस सरी मङ्सिर होइन माघ 3 गतेसम्म यसमा आवेदन दिन सकिनेछ। साथीहरू, अन्तिम मिति भने 9/25 पुस 25 गतेसम्म हो र दोब्बर दस्तुर तिरी हामीहरू माघ 3 गतेसम्म यसमा दोब्बर दस्तुर तिरेर आवेदन दिन सक्नेछौँ। यसरी तपाईँहरू यहाँ अन्य जानकारीहरू तपाईँहरू आफै पढ्न सक्नुहुनेछ। यहाँ सबै जानकारी दिएको छ। यहाँ अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा कुनै समस्या आएमा निम्न नम्बरमा सम्पर्क गर्न सकिनेछ। यदि तपाईँहरू अनलाइन भर्दाखेरि केही समस्या आयो वा केही प्राविधिक समस्या आयो भने तपाईँहरू यो नम्बरमा, यहाँ दिएको नम्बरमा तपाईँहरू जानकारी लिन सक्नुहुनेछ। यो चाहिँ नम्बर दिएको छ। कुनै नम्बर इमर्जेन्सी परेमा तपाईँहरू नम्बरमा कल गरेर बुझ्न सक्नुहुनेछ। साथीहरू, यी थियो नेपाल विद्युत प्राधिकरणले खोलाएको भ्याकेन्सीको सम्पूर्ण जानकारी। यदि तपाईँहरूलाई कुनै जिज्ञासा छ र कुनै प्रतिक्रिया छ भने कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि धेरै धेरै धन्यवाद।